आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
पावलको काँढो र तपाईंको काँढो भाग २। जय मसीह। आज आइतबार डिसेम्बर २९ तारिक पौष १३ गते। आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थी १२ः७। मलाई घमण्डबाट रोक्नलाई। पावलको शरीरमा भएको काँढो के थियो भन्ने बाइबलले बताउँदैन, तर परमेश्वरले किन यस्तो हुन दिनुभयो भन्ने बारेमा पावलले हामीलाई बताउँदछन्। मलाई घमण्डबाट रोक्नलाई। धेरै उपलब्धि र सफलताले हामीमा घमण्ड र परमेश्वरबाट स्वतन्त्र रहने प्रवृत्ति निम्त्याउन सक्छ। के तपाईंले याद गर्नुभएको छ कि जीवन राम्ररी चलिरहेको बेला परमेश्वरसँग नजिक रहन कहिलेकाहीँ कठिन हुन्छ? हामी सोच्छौं कि परमेश्वर हामीप्रति यति असल हुनुहुन्छ किनकि हामी उहाँप्रति असल छौं। हामी सधैँ यस्तो सोचाइको विरुद्धमा होसियार हुनुपर्छ। परमेश्वरले तपाईंको भलाइ र उहाँको महिमाको लागि कुनै पनि कुरालाई प्रयोग गर्न सक्नुहुन्छ। उहाँको बुद्धि र धैर्यमा उहाँ हामीलाई चोट लगाउने ठानेको कुरा हुन दिनुहुन्न, तर उहाँले त्यसलाई परिवर्तन गरेर हाम्रो सहायताको लागि प्रयोग गर्नुहुन्छ। उहाँले यसो गर्नुहुन्छ। उहाँले आशिषलाई बोझले सन्तुलित बनाउनुहुन्छ। भजनकारले भनेका छन्, परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ। यसलाई तपाईंले भजन संग्रह ६६ः१९ पदमा हेर्न सक्नुहुन्छ। यदि परमेश्वरले तपाईंका हातहरू आशिषले मात्र भर्नुभयो भने अन्ततः तपाईं घोप्टो परेर लड्नुहुनेछ, र यदि उहाँले तपाईंको पिठ्युमा निरन्तर बोझ मात्रै बोकाउनु भयो भने पनि तपाईंले घुँडा टेक्नुहुनेछ। त्यसकारण उहाँले आशिष र बोझको अनुपात मिलाउनुहुन्छ ताकि हामी सन्तुलित रहन सकौँ। सन्तुलन गुमाउन त सजिलै हुन्छ। हामी स्वर्गको आनन्दमा यति डुब्छौँ कि हामी पृथ्वीमा नुन र ज्योति हुने हाम्रो बोलावटलाई बेवास्ता गर्दछौँ। प्रभुको काममा हामी यति व्यस्त हुन्छौँ कि हामी प्रभुसँग समय बिताउन चुक्छौँ। हामी चर्चमा यति व्यस्त हुन्छौँ कि हामीले हाम्रो परिवारलाई आवश्यक प्रेम र ध्यानबाट वञ्चित गर्छौँ। त्यसकारण हामीलाई काँडा दिएर परमेश्वरले हामीलाई सन्तुलनमा ल्याउनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२04870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।